ज्ञानी या उनीहरू अज्ञानी भएर हो। ज्ञानी या उनीहरू अज्ञानी भएर हो कि त हामी नेपाली नै स्वाभिमानी भएर हो। ज्ञानी वा उनीहरू अज्ञानी भएर हो कि त हामी नेपाली नै स्वाभिमानी भएर हो। लिपुलेख कालापानी भारतले आज मिच्दैछ। लिपुलेख कालापानी भारतले आज मिच्दैछ। कि त नेता दानी, कि त जनता बेकुफ, कि त नेता दानी भएर हो, कि त जनता बेकुफ, कि त नेता दानी भएर हो। मैले एउटा कविता राख्न गएँ, जुन कवितालाई चाहिँ धेरै साथीहरूले एकदमै मन पराइदिनु भएको छ। यो कविता मैले आजभन्दा 7 वर्ष पहिले लेखेको कविता हो। त्यसलाई चाहिँ मैले आज पनि यहाँ तपाईँहरूमा आज सुनाउन गएको छु, ध्यानपूर्वक सुनिदिनु होला। त्यसको शीर्षक मैले राखेको छु परीक्षा भनेर। परीक्षा सबैले दिनुहुन्छ नि होइन? परीक्षा दिनुहुन्छ, परीक्षाको नतिजा फल आउँछ, कोही पास हुनुहुन्छ, कोही फर्स्ट हुनुहुन्छ, कोही फेल हुनुहुन्छ। सबैको त सबैजना फर्स्ट भएपछि त को फेल हुने र है, को पास हुने र होइन। म सुरु गर्न गएँ। फेरि हाम्रो विद्यालयमा परीक्षा पो आयो, बल्ल अब किताब छोपी पढ्न मन लाग्यो। फेरि हाम्रो विद्यालयमा परीक्षा पो आयो, बल्ल अब किताब छोपी पढ्न मन लाग्यो। बिहानभरि पढे स्कुल जान तयार बने, स्कुल जाँदा पाले दाइले ढिला भयो भने। फकाई बुझाइ गरे उनलाई स्कुलतिर पसे, शिक्षकसँग कपी मागी इक्जाम दिन बसे। सरले मलाई कपीसँगै पेपर दिनुभयो, यसो पेपर हेरेको त मेरो साटो गयो। चारैतिर कालो देखे, दिमाग गयो खाली, ए भगवान बचाउ भनी गर्न थाले गाली। म छु बालक नडर त भने जस्तो माने, यसो पेपर उल्टाइ हेर्दा सबै उत्तर जाने। मैले पनि उत्तर लेखे, थुप्रै कपी भरे, अर्को दिन अफिसतिर मलाई निम्तो गरे। पालेसँग खुसी हुँदै अफिसतिर बसे, सरले पेपर चेक गर्दै थिए, उनकै छेउमा बसे। उनी पनि खुसी हुँदै मलाई छेउमा डाके, अरू पेपर भुइँमा राखे, अरू पेपर भुइँमा राखे, मलाई छेउमा राखे। हाँस्दै हाँस्दै उनले मेरो उत्तरहरू पढे, आधी घन्टा जति मेरो जात्रै तारिफ गरे। मुस्कुराउँदै उनले मेरो मुखातिर हेरे, 0 नम्बर दिए मलाई, बाँकी नम्बर के रे, 0 नम्बर दिए मलाई, बाँकी नम्बर के रे। अन्तिममा एउटा मुक्तक राखेर म यहाँबाट बिदा हुन्छु है। पराईको डोली चढ्ने तिम्रो इच्छा पुरा भयो, उसकै सिन्दुर उसकै पोते, हातमा उसकै चुरा भयो। पराईको डोली चढ्ने तिम्रो इच्छा पुरा भयो, उसकै सिन्दुर उसकै पोते, हातमा उसकै चुरा भयो। तिमी पनि मलाई भुल्नु, म नि तिमीलाई भुलिदिन्छु। तिमी पनि मलाई भुल्नु, म नि तिमीलाई भुलिदिन्छु। छुट्ने बेला उसको मेरो यस्तै यस्तै कुरा भयो, छुट्ने बेला उसको मेरो यस्तै यस्तै कुरा भयो। हस् त, धन्यवाद।